शिक्षा वित्तीय समृद्धिको सारथी।
सदस्यहरूले पनि त्यो सहकारी संस्थाको कस्तो नीति नियमहरू छ, कर्जा लगानी गर्नको लागि त्यहाँ रहेको समिति अथवा व्यवस्थापन कतिको एक्टिभ छ, माइन्युटली ती सबै कुराहरू स्टडी गरेर त्यो गरिरहेछ कि छैन भन्नेमा एउटा ध्यान पुर्याउनु पर्यो भने संस्था स्वयंले चाहिँ यो सबै सहकारीका सदस्यको रकम जिम्मा लिएर लगानी गर्ने त्यो दायित्व उसँग भएको भएर उसले चाहिँ एकदमै कम जोखिम अथवा जोखिम हुन्छ भने त्यसलाई न्यूनीकरण गर्ने विधिसहित बढीभन्दा बढी प्रतिफल हुने र बढी चाहिँ उत्पादनमूलक अलिकति रोजगारमूलक क्षेत्रमा बढी केन्द्रित गर्नुपर्छ भन्ने लाग्छ। र महत्त्वपूर्ण कुरा चाहिँ अहिले पछिल्लो समय कतिपय ठाउँमा कुनै पनि संस्था, बैंक वित्तीय संस्था वा सहकारी संस्थाबाट लिएको ऋण नतिरे पनि हुन्छ कि भन्ने खालको कता कता मनोभावनाहरू बढेको पनि देखिन्छ। कानुन बमोजिम दर्ता भएर अगाडि बढेको कुनै पनि संस्थाबाट लिएको अथवा त्यसबाट कर्जा प्रवाह गरेको ऋण कर्जा कुनै पनि हालतमा त्यो छुट हुँदैन र त्यो तिर्नै पर्ने हुन्छ।
वित्तीय शिक्षा वित्तीय समृद्धिको सारथी।